जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, इतिहासकै जटिल परिस्थितिमा गुज्रिरहेको देश अनि पीडादायी यसै वर्तमानको छटपटाहटमा बाँचिरहेका नागरिकको जीवनमाथि लेखिने कविताहरूको पनि दुखाइ यो इतिहासकै गहिरो घाउ जस्तो छ। समाजको यथार्थ चित्रलाई जस्ताको त्यस्तै सिर्जनामा प्रस्तुत गर्ने स्रष्टाहरू बीच पनि एउटा कोलाहल, चिन्ता र आक्रोश छ देशप्रेम र स्वाभिमानको। देशको हर भूगोलका नागरिकमा नेपाली स्वाभिमान दुखिरहेको छ, नेपालित्व दुखिरहेको छ। स्वदेशमा रोजगारी नपाएर खाडीमा रगत पसिना बेच्न पुगेका नौजवानहरूको कथादेखि विकृत राजनीतिक संस्कारले पिरोलेका नागरिकको वेदनालाई स्रष्टाहरूले सिर्जना मार्फत सार्वजनिक गर्न त कोसिस गरिरहन्छन्, खबरदारी गर्न त कोसिस गरिरहन्छन्, तर तिनको सृजनात्मक दबाव सुन्दछ को? यो जटिल समयको जटिल सिर्जनामा स्रष्टाहरूले आगो बोलिरहेका छन्, आक्रोश ओकलिरहेका छन्, तर सुन्छ को? सुनोस् या नसुनोस्, नेपालीत्व दुखेको बेला पीडासँगै आक्रोश मिसिएको सिर्जना प्रस्तुत गर्दैछौँ हामी।
सबै सुतेकै छन् यहाँ, लुट्नेले देश लुटेकै छन्। नङ्ग्र्याई देशको अस्मिता दाजुभाइ लडाएकै छन्।
सुतेकै छन् यहाँ, लुट्नेले देश लुटेकै छन् यहाँ। स्रष्टा माधव सुवेदी र राजेन्द्र सापकोटाको देशप्रेमले ओतप्रोत गम्भीर सिर्जना, जहाँ देशको चिन्ता, राजनीतिक दलका नेताप्रतिको आक्रोश र सबै सबै चुपचाप सहने नागरिकप्रतिको व्यङ्ग्य कलात्मक ढङ्गमा घोलिएको छ।
पुर्खाले आर्ज्याको देश टुक्र्याउँदैछन्। सुन दाजुभाइ दिदी बहिनी, तिमीहरू लाटा छौ।
भनिन्छ साहित्य समाजको ऐना हो र ऐनाले कुनै पनि दृश्यलाई सम्पादन नगरी देखाउँछ। त्यस्तै छ यो समयका साहित्यिक रचनाहरूमा, सिर्जनाहरूमा। साहित्यकारका हर सिर्जनाहरूमा देश दुखेको छ यति बेला, आक्रोश पोखिएको छ नेतृत्वप्रति अनि नागरिकको पीडा बोलेको छ रचनाहरूमा। विश्वकै सुन्दर देश अनि प्राकृतिक स्रोत साधनमा सुसम्पन्न देशका नागरिक जो स्वदेशमा कुनै सम्भावना नदेखेर खाडीमा रगत पसिना बगाउन पुगेका छन्, एक कन्तुर पैसा कमाउने आशमा खाडीमा रुमल्लिन पुगेका युवाहरूको शव एक बाकस भएर आउने गरेको तितो सत्यमाथि युवा पुस्ताका एक होनहार स्रष्टा नवराज पराजुलीले काव्य लयमा पोखेको पीडा मिश्रित आक्रोश सुन्नुहोस्।
मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनले मेरो घरको प्वाल परेको छानोबाट राति तारा झर्न सक्छ भनिदिए र भनिदिए ती ताराका टुक्राहरूले मेरो परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ। मनमा गाँठो पर्यो, त्यही पनि सुर्क्याउनु बिनाको। भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए, भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। सोचे ताते ताते बरौनी बाबाको हात किन्नु पर्यो भने हा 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 लोइ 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 बाबुलाई हा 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 भन्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले निशुल्क टाउकोमा ठुङ हान्दिन भनी भने, दिदीले निशुल्क सुनकेसे जानेको कथा सुनाउँदिन भनी भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश वर होइन, ईश पर थियो। तर के गर्नु, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्दै अरब आएको छु।
यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही देख्दिनँ। जब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। मेरो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरी श्रीमतीको ओठमा मेरै लागि मात्र पक्रिएको गुराँस हेर्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले तिखारिदिएको पेन्सिलले पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने।
स्वदेशमा सगरमाथा छ, लाली गुराँस फुलेको छ, निरन्तर नदी बगेको छ, तर परदेशमा भोक तिर्खा केही नभनी निरन्तर पसिना बगाउनुको यो पीडाले कसको मन नछोला र?
यो संसारको कुनै महान चित्रकारलाई यो विश्वमै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापट्टि मान्नु। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीकै फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टि मान्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिटघिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले, बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर एकैचोटि टर्बाइनमा खन्यायो रे अनि 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमाथि काला ताराहरू चम्किरहन्छ।
देशको जुनसुकै भूगोलका नागरिकमा देशप्रेम ओतप्रोत भएको छ। यति बेला गाउँ गाउँको माटोमा नेपाली स्वाभिमानको सुगन्ध पाइन्छ। सुगन्ध सँगसँगै हरेक भूगोलका नागरिकमा आक्रोशको आगो दन्किरहेको छ, जसलाई सर्जकहरूले आफ्नो सिर्जना मार्फत सतहमा ल्याएका छन्। अघिल्लो शनिबार सिन्धुपाल्चोकको बाँडे गाउँमा भेला भएका सर्जकहरूले पनि आफ्नो सिर्जना मार्फत देश र स्वाभिमानका पक्षमा बोलेका छन् अनि देशमा व्याप्त राजनीतिक अस्थिरताका कारण उत्पन्न जटिल परिस्थितिप्रति कटाक्ष गरेका छन् सिर्जना मार्फत। जहाँ राष्ट्रिय गानका रचनाकार व्याकुल माइला सहभागी थिए, उनकै रचना देशको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीमा यसरी सहभागी सबैले लय मिलाएका थिए।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अनि सिन्धुपाल्चोकका युवा कवि सुरेश बुढाथोकीले देशका नेताहरूले नागरिकको आँसुमा मोज मस्ती गरिरहेको प्रति आफ्नो काव्य सिर्जना मार्फत यसरी व्यङ्ग्य प्रहार गरेका थिए।
भर्खरै म जस्ता 3 करोड नेपालीहरूको आँसुको कफेल स्वाट्ट पारेर फिटान मुद्रामा ढलेको छ मेरो देश। उसलाई जनताको कल्याङ बल्याङ मन पर्दैन। त्यसैले गुरुजी हर्न नबजाउनुहोस्, मेरो देश सुतिरहेछ। देश अर्थात् देशलाई काँक्राको चिरा जस्तै पिसमा भाग लाउनेहरूको झुन्ड। देश अर्थात् देशलाई काँक्राको चिरा जस्तै पिसमा भाग लगाउनेहरूको झुन्ड। यो झुन्ड नै देश हो अचेल, यो झुन्ड नै देश हो अचेल। देशको परिभाषामा टिपेक्स लगाएर कु मान्छेहरूको झुन्ड भनेर लेख्नुहोस्, कतै फेल खायो भने महाकसम आत्मदाह गरिदिन्छु। पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे, पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे। अहिले त्यही बर्साती प्वाल पारेर नेपालको ढाडभरि तप्किएको छ मेड इन इन्डियावाला नाकाबन्दीको बुथ। पहिले भारतमा पानी पर्दा नेपालमा बर्साती उडिन्थ्यो रे, अहिले त्यही बर्साती प्वाल पारेर नेपालको ढाडभरि तप्किएको छ नाकाबन्दीको बुथ। नाकाबन्दी भए पनि देशको मुख बन्द भएको थिएन, नाकाबन्दी भए पनि देशको मुख बन्द भएको थिएन। र त भर्खरै म जस्ता 3 करोड नेपालीहरूको आँसुको ककटेल स्वाट्ट पारेर फिटान मुद्रामा ढलेको छ मेरो देश। उसलाई जनताको कल्याङ बल्याङ मन पर्दैन। त्यसैले गुरुजी हर्न नबजाउनुहोस्, मेरो देश सुतिरहेछ।
ओइ मुटु छ तेरो, देशलाई माया गर्न सक्ने मुटु, देश दुख्दा दुख्ने मुटु। नवोदित कवि हेमन प्रधानले यसरी आक्रोशपूर्ण शैलीमा प्रस्तुत गरेको यो काव्य सिर्जना सुन्नुहोस्।
नाटक गर्छस्, गोही आँसु झार्छस्, तेरो बाउको बिर्ता हो र यो देश। 5 तारेको सुइटमा बसी देश बेच्ने दस्तावेजमा हस्ताक्षर गर्ने। कति खान्छस्, कति खान्छस् गरिब जनताका मांसपेशीका तन्दुरी, कति पिउँछस् पहाडका पसिना र तराईका रगतका ककटेल बोनलेस मेचिकाली सितनसँग। गद्दार त गद्दारै होस्, यो देशको, मेरो बाजेको, मेरो बाउको, मेरो र सम्पूर्ण म जस्तोको।
त्यस्तै कवि अमित घिमिरेको कविता मन छुइने प्रकारको थियो।
यति बेलाको देश कल्पना गर्न समेत डर लाग्छ। कलुषित राजनीतिको बधशालामा देश बाँधिएको छ। हो, बधशालामा बाँधिएको देशलाई मार हान्ने र भाग लगाउने तयारी छ। केवल मतान्तर भएको मुलुकमा देशलाई दक्षिण फर्काएर मार हान्ने कि देशलाई उत्तर फर्काएर मार हान्ने विवाद छ। कलुषित राजनीतिको बधशालामा देश बाँधिएको छ। दलपति बाइसेहरू बाउसे गर्न ललायित छन् जनताको रगतमा। यति बेलाको देश कल्पना गर्न डर लाग्छ। सत्ता मोहमा माखो झैँ डुबेकाहरू, सत्ता मोहमा माखो झैँ डुबेकाहरू जसलाई हामीले नमस्कार थाप्न योग्य बनायौँ र नमस्कार गरिरह्यौँ, उनैले हामीलाई भुले, हाम्रा जनादेशलाई बिर्से। गल्ती हाम्रो हो, गल्ती हाम्रो हो। कसरी सोच्यौँ काँचुली फेर्दैमा साँप गडेउला बन्छ भनेर, कल्पना गर्न समेत डर लाग्छ यति बेलाको देश।
रोजगारीका लागि परदेश जाँदै गरेका एक युवाको दर्दनाक मनोवादलाई कवि सरोज ढुङ्गानाले आफ्नो सिर्जना मार्फत पीडा पोखेका छन् यसरी।
मुगलान भाँसिएको थिएँ म अर्थात् सिकुटे धामी। हाम्रो नियतिको सूचक रहेछ चुपचापन अर्थात् शान्तपन। त्यसैले होला यही शान्तपनको महान पथमा लामबद्ध भएर भर्खरै चढेको छु कतार एयरको बोइङ जहाज। जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, थाहा छैन मेरो सपना कहाँ ल्यान्डिङ होला। जहाज त सेफ ल्यान्डिङ होला मरुभूमिको सहरमा, थाहा छैन मेरो सपना कहाँ ल्यान्डिङ होला। जहाज त हराइ गए पनि हेडलाइन बन्ला समाचारको, जहाज त हराइ गए पनि हेडलाइन बन्ला समाचारको, तर कतै म हराइहाले भने परदेशमा कसले पुर्याइदिएला समाचार मेरी आमालाई। त्यसबेला म अर्थात् 21 वर्षीय हर्कबहादुर तामाङ हुनेछु चुपचाप, हुनेछु चुपचाप, हुनेछिन् चुपचाप फेरि मेरी आमा। यो मुलुकको सीमा घेराभित्र अर्को मुलुक छ चुपचापको। यो मुलुकको सीमा घेराभित्र अर्को मुलुक छ चुपचापको। यति कुरा त सिंहदरबारलाई पनि थाहा छ। त्यसैले त मन्त्रालयका भित्ताहरूमा बडो जोडसँग वर्षौंदेखि टाँसिएका छन् चाउरिएका गाला र त्यसमा उम्रिएको मुस्कान।
देश प्रेमसँगै पीडा र आक्रोश मिसिएका कविताको बीचमा कवि दिल कार्कीले लयात्मक ढङ्गमा प्रस्तुत गरेको एउटा शृङ्गारिक भावको यो काव्य सिर्जना।
झनन बिजुली लाग्दथे जिउ काप्थे, नौनी जस्तै तप तप तिमी पग्लँदा मै सम्हाल्थे। आलो पालो कति गजबले काख बन्थे सिरानी, हाँस्दै भन्थ्यौ मुसु मुसु प्रिया मै हुँ तिम्री पियारी।
सबै सुतेकै छन् यहाँ, लुट्नेले देश लुटेकै छन्।
सिन्धुपाल्चोकको बाँडेगाउँ स्थित सरस्वती अङ्ग्रेजी विद्यालयको छैटौं वार्षिकोत्सवका अवसरमा आयोजित एक खास साहित्यिक कार्यक्रममा सिन्धुपाल्चोकका कवि डम्बर रसिक भारती र गायक हरि थापालाई विद्यालयले सम्मान गरेको थियो।
डम्बर रसिक भारती उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ।
कार्यक्रममा सर्जकहरूले सिर्जना मार्फत देशको प्रतिबिम्ब बोलेका थिए। साँच्चै साहित्य समयको प्रतिबिम्ब रहेछ। त्यसैले त देश दुखेको बेला कवि मन पनि दुख्दो रहेछ, नेपाली स्वाभिमान दुख्दो रहेछ र यस्तै यस्तै सिर्जना फुलिरहेछ नेपाली साहित्यमा।
पुर्खाले आर्ज्याको देश टुक्र्याउँदैछन्। सुन दाजुभाइ दिदी बहिनी, तिमीहरू लाटा छौ।
लुट्नेहरूले एकोहोरो देश लुटेकै छन्, भाइ भाइमा भाँट भैलो मच्चाएकै छन् अनि स्वाभिमानी सर्वसाधारण नागरिक टुलु टुलु देश लुटिएको दृश्य हेरेर चुपचाप बस्न बाध्य छन्। देशका लागि केही गर्छु भन्ने युवाहरूलाई अरब पठाएर रेमिट्यान्सको पैसामा देश मक्ख पर्दछ। मस्त छ हाम्रो नेतृत्व, जसको पसिनाको दुर्गन्धबाट चलेको छ देश। त्यो सुगन्ध होइन। हिमाल, लाली गुराँस र नदीहरूको महिमा गानले मात्र स्वाभिमान सशक्त नहुने रहेछ। त्यसको सदुपयोग गर्नुपर्छ, तब मात्रै देश समृद्ध हुन सक्छ भनिरहेका छन् सर्जकहरू आफ्नो सिर्जना मार्फत। जय स्वाभिमान। दर्शकवृन्द, देश दुखेका बेला दुखेका सिर्जनाहरू प्रस्तुत गरिरहेका छौँ। अब सिर्जनाकै बाँकी सन्दर्भ।
जबरजस्त भए पनि स्वीकार्नै पर्छ कि देशमा समस्यै समस्या छ। मूलत राजनैतिक व्यथितिका कारण समृद्धिको प्रचुर सम्भावना भएर पनि गरिब देशका दुखी नागरिक भएर बाँच्न बाध्य छौँ हामीहरू। वर्षौं लामो सङ्घर्षका बावजुद संविधान सभाबाट संविधान निर्माण भएपछि मुलुकमा राजनैतिक स्थायित्व होला अनि मुलुक समृद्धिको यात्रामा अगाडि बढ्ला भन्ने जनअपेक्षा थियो, तर परिणाम विपरीत आइदियो। संविधान जारी भएपछि झन ठूलो राजनैतिक जटिलता उत्पन्न भयो। त्यसैको मारमा आम नागरिक पिल्सिरहेका छौँ। वैशाख 12 गतेको भूकम्पले थिलथिलो बनाएको देशमा संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीका कारण देशको अर्थतन्त्र नै चौपट भएको छ। स्वदेशमा काम गरेर बाँच्न चाहने युवाले समेत काम पाएका छैनन् र परदेश गएर श्रम बेच्न बाध्य छन्। रोग भोकले ग्रस्त छन् नागरिक। शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रमा व्यथिति व्याप्त छ। साँच्चै इतिहासकै जटिल परिस्थितिको सामना गरिरहनु परेको छ सबैले। अनि यही जटिल परिस्थितिमा सृजित सृजनाहरूले देशको खास स्थिति बोलेको छ, समय बोलेको छ। नेपालको हर परिवर्तनमा नेपाली साहित्य सधैँ सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। नागरिक आवाज बोलेको इतिहास छ। साहित्यका हरेक सामग्री समाज हो र रचनाकारले त्यसलाई कलात्मक ढङ्गबाट प्रस्तुत गरिरहेका छन्। आधुनिक सन्दर्भमा साहित्यले समाजमा भएका विकृति, विसङ्गति, प्रगति, उपलब्धि, अभाव, विषमता, समानता, सौन्दर्यता, प्रेम, स्नेह, भातृत्व, देशप्रेम, विश्वबन्धुत्व जस्ता विविध पक्षलाई समेटेको छ। गलत गर्नेहरूलाई साहित्यले खबरदारी गरेको छ। समाजमा लुकेका कुसंस्कारलाई साहित्यले सतहमा ल्याएको छ र नागरिकमा जागरण ल्याउने भूमिका खेलेको छ। नेपाली कविताको करिब 250 वर्ष इतिहासमा वर्ग सङ्घर्ष, सामाजिक रूपान्तरण र क्रान्तिकारी चेतनाको प्रवेश पाएको लामो समय भए पनि पछिल्लो समय कविता मार्फत सामाजिक जागरणको क्षेत्रमा भएको प्रयास सकारात्मक छ। नेपाली राजनीति, गणतन्त्र र नेपाली कवितालाई त्रिपक्षीय कोणबाट विश्लेषण गर्दै जाने हो भने राणा विरोधी आन्दोलनमै नेपाली कवितामा गणतन्त्रको चेतना थोर बहुत प्रवेश भएको पाइन्छ। नेपाली राजनीतिको परिवर्तनलाई 2007 साल पूर्व गणतन्त्रको चेतनामा लिएर कविता लेख्ने कविमा धरणीधर कोइराला, महानन्द सापकोटा, लक्ष्मीप्रसाद देवकोटा, गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ आदि देखा पर्दछन्। उनीहरूले गणतन्त्रसँगै सामाजिक जागरणका लागि रचना सिर्जना गरेका थिए। त्यसपछि निरन्तर नेपाली साहित्यले सामाजिक रूपान्तरणको धारलाई समातेको छ। 2046 सालको जनआन्दोलन होस् या 2062-63को दोस्रो जनआन्दोलन नै किन नहोस्, नेपाली सर्जकहरूले परिवर्तनका लागि निर्वाह गरेको भूमिका प्रशंसनीय छ। अहिले मुलुकमा गणतन्त्र संस्थागत भइसकेको छ। संविधान सभाबाट संविधान जारी भइसकेको छ, तर पनि नागरिकको जीवनमा खासै परिवर्तन आउन सकेको छैन। देशको मुहारमा कान्ति छाउन सकेको छैन। तर सर्जकहरू अझै आफ्नो सिर्जना मार्फत नेतृत्वलाई खबरदारी गरिरहेका छन्, नागरिकको पीडा बोलिरहेका छन् अनि नेपाली स्वाभिमानको पक्षमा आफ्नो सिर्जना फुलाइरहेका छन्।
दर्शकवृन्द, विश्वकै सुन्दर देशका दुखी गरिब नागरिक हामी, मानौ हामी राजनीतिक परिवर्तनका लागि लडाई लड्नका लागि मात्रै जन्मिएका हौँ, जसरी हाम्रो नेतृत्वले हामी माथि खेलिरहेछ, खेलिरहेछ, खेलिरहेछ वर्षौंदेखि। अब हामी स्वयं जाग्नुपर्ने बेला आएको छ। स्रष्टाहरूले सिर्जनामा भने जसरी आफ्नो लागि र आफ्नो देशका लागि आफूले नै केही गर्नु छ। स्वाभिमानलाई दाउमा राखेर सत्ताको लागि जुवा खेल्नेहरूबाट नेपालित्वको रक्षा हुन सक्दैन। स्रष्टा सिर्जनाहरू जो भनिरहेछन्, नेपाली स्वाभिमानको रक्षार्थ हामी आफै जाग्यौं भने, उठ्यौं भने मात्र देशमा हामीले आफ्नो शिर ठाडो गरेर बाँच्न सक्दछौँ। अन्यथा शिर झुकिरहनेछ, हामी कमजोर भइरहनेछौँ र देश कमजोर भइरहनेछ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय